हामी माछा बनाएर खान लागेको। यो चाहिँ माछामा हाल्नलाई आलु, प्याज, अदुवा ल्याएको छु। यो चाहिँ माछा है दाइ है। ल है, आज फ्राइडे, दाइले
फुर्सदमा हालेको।
माछा हाल्दै फ्राई गर्दै हुनुहुन्छ है। माछा फ्राई हुँदैछ साथीहरू। आज हामी कतिजना छ दाइ आज खाने?
7 जना।
7 जनाले खाने माछा है।
यसो बनाउने नि।
यो छ। ल है त साथीहरू, एउटा मात्रै नभएर अलि नभ्याउला जस्तो, ढिलो ढिलो होला जस्तो भएर चाहिँ दुईवटा फ्राई प्यानमा माछा फ्राई हान्दैछ साथीहरू। तपाईँलाई देखाएको थिएन।
खतरा दिएछ है।
मैले त के अरे काटेर हाल्छु, तपाईँहरू चाहिँ मिक्सरमै पिसेर हाल्दो रहेछ है। ल गाइस, अब पकाउनलाई सुरु गरियो।
तपाईँको नाइट होइन अनि तिमी छौ, अरू अरू कसैले देखाएको त नि।
प्याज हाल्यौँ। दाइ प्याज त धेरै हाल्नुभयो त, धेरै हुन्न र?
ग्रेभी ग्रेभीको पेस्ट निकाल्ने हो।
50ले के
ए,
स्कर्ट
प्याज धेरै हाल्यो भने ग्रेभी मिठो हुन्छ कि हो दाइ?
कुरोले काम नि त।
ग्रेभी बनाउने हो।
ए ल ल,
स्कर्ट छैन, ड्राइभर छैन, अब यसो यसो गरेर बताउनु।
हो दाइ, हो
कुरा सही हो,
सही हो दाइ, सही।
सही हो, सही हो।
दाइ यो फ्राई गरेको तेल पुरै फालिदिने हो?
हो नि, यो होइन युज गर्न मिल्छ नि,
मिल्थ्यो त दाइ पछि युज गर्न।
पछि त मिल्दैन। पछि खायो भने तपाईँको मान्छे मऱ्यो।
माछाप्रति असर गर्छ।
हो र?
अहिलेको लेटेस्ट यही माछाको लागि पुरै युज गर्न सकिन्छ फिल्टर गरेर।
ए त्यस्तो भयो।
यो एक दिन राखेर भोलि खायो भने यसमा मान्छेलाई पुरै हार्ट सम्बन्धी रोग लाग्छ अरे क्या
माछाप्रति असर गर्छ।
ए ल ल
भन्छ नै। अब त्यो पनि थाहा छैन अब
ल, यति धेरै माछा छ हाम्रो आज, 7 जनाले खाने माछा। दाइ यो चाहिँ के के हो, के के हो?
यो पहिला प्याज हालियो, मेथी हालियो, यो लास्टमा हालेको गोलभेडाको पेस्ट,
हजुर, यो झोल चाहिँ के हो, के हो त दाइ?
गोलभेडाको पेस्ट।
ए
गोलभेडाको पेस्ट।
गोलभेडाको पेस्ट।
पेस्ट
ल ल, दाइले करी पत्ता हाल्न लाग्नु भएको छ। यो चाहिँ नेपालमा पाउँछ र दाइ यो करी पत्ता?
हुन्छ नि, गण्डकी त्योतिर खोकै देख्छु, खान्छ, वहाँको मान्छेले खाँदैन।
हो र? ए म त याद गरेको छैन दाइ यो।
तर इन्डियामा बस्ने मान्छेहरूले चाहिँ लगाएर खान्छ, हामी चाहिँ गाउँतिर बस्ने मान्छेले खाँदैन।
यो त केरलाहरूले,
बनाएर नखाने कि बाख्रा पनि नखाने, यो
यो त केरलाहरूले धेरै चलाउँछ है दाइ, युज गर्छ है दाइ।
इन्डियनहरूले युज गर्छ धेरै। भयो
खिल भाइ जाओस्।
क्या
यो केरला मसला हो कि के हो?
मिक्स हो, नेपाली मसलाहरू।
ए मिक्स मसला हो। ए खिल भाइले त केरला पनि खतरा बोल्नुभयो त।
मिलो हुन्छ।
यो लसुनको पेस्ट हो दाइ?
हो,
ए किन त ढिलो हाल्नुभयो त तपाईँले?
यो बिर्सिएछ कि
ए बिर्सिनु भयो हो।
मजाले पकाउने हो नि।
हजुर ठिकै छ, ढिलो चाँडो भयो नि। दाइ चिफ हो दाइ चाहिँ।
कुकम्यान।
चिफ नै भन्छ होइन कुकको हेडलाई।
नुन हाल्नु पऱ्यो अब त्यहाँ, नुन हाल्ने बेला भयो।
पाकिरहेको छ सब्जी पेस्टहरू। कस्तो भइरहेछ चाख्नु पऱ्यो साथीहरू। फ्राई मात्रै गरेको, सब्जी नबनाएको।
अब
परेको।
दामी छ।
के छ
यो कुन माछा हो दाइ?
यो किङफिसर।
किङफिसर हो।
कति पानीले दुई दुई पिस हालेको 10वटा।
दामी मिठो हुँदो रहेछ दाइ टेस्ट।
हुन्छ, हुन्छ।
टेस्ट चाहिँ दामी हुँदो रहेछ त।
यसमा पनि पर्छ नि, यसमा हालौँ। हजुर,
टेस्ट चाहिँ दामी हुँदो रहेछ क्या तपाईँको।
यसको चाहिँ अर्को
अहिले त धेरै छ नि त, अहिले त अहिले खाने।
अब सबै मिली रेडी भयो, अब पानी एड गर्न लागेको
ए, पानी हालेपछि चाहिँ बल्ल माछा हाल्ने हो दाइ?
लास्टमा। यो उम्लेसी मेरो स्टाइलमा यस्तो हुन्छ कि अरूको स्टाइलमा अब कस्तो कस्तो बनाउनुहुन्छ।
ए ए तर मेहनत चाहिँ दह्रो गर्नुभएको दाइ तपाईँले।
हेर्नु त माछा अब कस्तो ठाउँमा बसेर आएको माछा, यसलाई त राम्रै सदुपयोग त गर्नै पऱ्यो।
अब गएपछि त दाजुभाइ सँगै पोखरामा सँगै गयो भने चाहिँ दाजुभाइले चाहिँ माछा मारेर
माछा होटल थाप्ने।
खानुपर्छ दाइ। अनि पोखरातिरको भिडियो पनि देखाउनु पर्ला जस्तो छ है दाइ।
हस्,
तपाईँकोतिर कुन खोला छ दाइ?
हाम्रोतिर सुरौली खोला छ, टुनी खोला भन्ने छ, अर्को छ याङ्नी खोला भन्ने छ है।
ए माछा
यहाँ त अब गण्डकी हो, गण्डकीदेखि भित्रदेखि गण्डकी
त्यता चाहिँ माछा कतिको पाइन्छ दाइ?
माछा टन्नै हुन्छ, बर्खामा झन् धेरै आउँछ, हिउँदमा पनि हुन्छ।
ए
जाल धरेर दरी सरी थुरेर टन्न मार्छन् मान्छेहरूले।
ए ल
धनियाँ केलाएर
धनियाँ नि कति धेरै हो त भाइ? आमामा
धेरै छ नि त सब्जी।
धेरै रहेछ धनियाँ पनि भाइ।
हजुर।
धनियाँ चाहिँ लास्टमा हाल्ने होला है भाइ।
हजुर, लास्टमा पखालेर काटेर राख्ने।
ल अब हालिहाल्नु हाल्नु। माछा हाल्ने बेला भएको।
माछा हाल्ने बेला भयो अब। अब यो लगभग सानो आगो पारेर
हजुर।
यसलाई मस्त
10-15 मिनट 20 मिनट जति ढाकेर छोडिदिने।
हजुर।
त्यसपछि यसको भित्रभित्र मसला पसोस् अनि बल्ल खाए जस्तो हुन्छ झोल माछा।
अँ अँ
प्यान्ट बढ्यो अरे नि यता हाल्नु।
यता राजु सरको पनि अन्डा पाक्दै रहेछ। ल हस् हुन्छ, हस् हस् हस्। भुजा सर
गोर्खा निवासी
गोर्खाली हो, गोर्खा के रे भोजा सर, म त नाम भुल्यो ठ्याक्कै अहिले।
के हो नि?
के रे तान्द्राङ, तान्द्राङको सर हुनुहुन्छ। गाउँले साग केलाउँदै हुनुहुन्छ। माछासँग साग पनि खाने हो गाइज। ल है गाइज, हाम्रो माछा रेडी भयो।
चार्जिङमा बसी नलाग है।
यता चाइनिज साग सलाद छ, अनि यो चाहिँ प्रेसर कुकरमा भात छ।
अन्त बाबाले मेरो काम
राइस कुकरमा चाहिँ
त्यो बाँस त्यो के
के अरे बासी भात छ,
बास।
यता साग छ। ल है गाइज, तपाईँहरू नि खाने भए आउनुहोस्, बाँडीचुटी खाउँला गाइज।
सानैदेखिबाट भन्दा पढाइ पनि पढाइ, राजनीतिमा खुब चासो गर्ने मान्छे हो।
हस्, हाम्रो खिल भाइले भात पस्काइरहेको छ।
त्यो नि हाल्नु उदय मिलाएर
कहाँ रे घर?
भाइको घर चाहिँ उदयपुर।
त्यही राजाहरूको राजा हुने बेलामा पनि
उदयपुरको साथीहरूले
ल उदयपुरको साथीहरूले पनि हेरेको छ भने, खिल भाइलाई चिन्नुहुन्छ भने
सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुहोला है।
mobilenumber.com।
बाबु, घर परिवार सम्हाल।
त्यो नि हुन्छ खाना।
पुरा सलाद, माछा, साग चाहिँ तिनजनाले हाल्दैछ है गाइज।
मैले पनि अन्डा।